रुस्लिप लिडो बीचमा तपाईहरूलाई स्वागत छ। भिक्टोरियन युगको एक महत्त्वपूर्ण जलाशयको रूपमा यो बीचलाई चिनिन्छ। रुस्लिप लिडो बीच मानिसहरू सहरको त्यो होहल्ला र कोलाहललाई छलेर घुम्न आउने महत्त्वपूर्ण स्थानहरूमध्ये एकमा पर्न सफल भएको छ। यस बीचमा भएको बलौटे समुद्र तट, शान्त ताल र यस क्षेत्र वरिपरिको जङ्गलहरूले यो ठाउँले मनमोहित पार्ने गर्दछ। मध्य लन्डनको होहल्ला र भिडभाडबाट मात्र 20 माइल्स टाढा रहेको यो समुद्रले प्राकृतिक मनोरञ्जन र विश्रामको अनुपम मिश्रण उपलब्ध गराउँदछ। यस भ्लगमा आज म रुस्लिप लिडो पूर्ण यात्रामा तपाईहरूलाई लग्दैछु। यसको समुद्र तट र शान्त ट्रेल्सदेखि जङ्गलको बीचको रेलवेसम्मको यात्रामा तपाईहरूलाई गराउनेछु। तपाईँ यहाँ चाहे पौडी खेल्न आउनुहोस्, चाहे पिकनिक खान अथवा दृश्यहरूमा रमाउन, तपाईँ सबैजनाहरूको लागि रुस्लिप लिडो बीचले केही न केही चमत्कार बोकेर कुरिरहेको छ।
Hello everyone, welcome to my new vlog. र आज चाहिँ म तपाईँहरूलाई रुस्लिप लिडो बिच, लन्डनको एक मात्र बिच रुस्लिप लिडो बिच लिएर जाँदैछु। र अहिले तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म हिलिङडन स्टेसनमा छु। र यहाँबाट चाहिँ तपाईँको हिलिङडन स्टेसन एबाट चाहिँ यहाँबाट बस पाइन्छ र 278 बस यहाँबाट लिएर फेरि अर्को बस चेन्ज गरेपछि करिब 20 मिनट्समा चाहिँ हामी रुस्लिप लिडो बिच पुग्नेछौँ है त। Okay, let's go.
Ruislip Lido बीचमा समुद्र तट मात्र नभई यस ठाउँलाई रमणीय रुखहरूले, शान्त निश्चल पानी र हरियो जङ्गलहरूले पनि प्रतिबिम्बित गर्दछ। यस ठाउँमा तपाईहरू जति जति अगाडि बढ्नुहुन्छ, यहाँको प्राकृतिक सुन्दरताले तपाईहरू प्राकृतिक परिदृश्यमा डुबेको पाउनुहुनेछ र साथै तपाईहरूले त्यो लन्डनको सहरी फैलावटबाट टाढाको संसारमा पुगेको महसुस गर्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ यो चाहिँ तपाईँको यहाँबाट एनिमलहरू हेर्न सक्नुहुन्छ। So let's see some animal.
जब हामी रुस्लिप लिडो बीचको बलौटे किनारमा पुग्छौँ, तब हामी लन्डनको एक किनारमा रहेको बिर्सिन्छौँ। सुनौलो बालुवा र शान्त तालको पानीले घेरिएको यो स्थान साँच्चीकै समुद्रको तटीय भाग जस्तै लाग्ने गर्दछ। यस स्थानमा तपाईहरूले सबै उमेर समूहको मानिसहरू पानीको आनन्द लिइरहेको र बलौटे यो स्थानमा छरपष्ट भएर रमाइरहेको देख्न सक्नुहुन्छ। समुद्रको किनारमै रहेको लेकसाइड क्याफेको बाहिरी काठको भवन र ठूलो टेरेसले आगन्तुकहरूलाई स्वागत गर्दछ। यहाँ स्वादिष्ट खाना र पेय पदार्थ प्रदान गर्नुको साथै आकर्षक दृश्यहरू पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यसपछि हामी रुस्लिप लिडो रेलवे चढ्नको लागि क्याफे साइडको स्टेसनमा पुग्यौँ। त्यहाँबाट 3 पाउन्ड तिरेर हामी सिङ्गल वे रेल चढ्न अगाडि बढ्यौँ। यस रमणीय आकर्षकले 1996देखि आगन्तुकहरूलाई मोहित गर्दै आएको छ। यस रेलवेले रुस्लिपको आश्चर्यजनक प्राकृतिक सौन्दर्यताको अन्वेषण गराउँदछ। ट्रेनको यात्राको क्रममा रुस्लिप लिडोको आकर्षक हरियाली र शान्त तालको मनमोहक दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। चराहरू र वन्यजन्तुहरूको झलक प्रदान गर्दै रेलवेले भने छायादार जङ्गलहरूमा लैजान्छ। ताजा हावाको संयोजन र ट्र्याकमा ग्लाइडिङ गरेको ट्रेनको आवाजले एक जादुमय वातावरण सृजना गराउँदछ, जुन अनुभवले तपाईहरूलाई सपनाको देशमा पुर्याउँदछ। जब अगाडिबाट अर्को लघु रेल अगाडिबाट आयो, तब त्यहाँ छोटो तथा रमाइलो जडान भयो। हामी दुवै ट्रेनको यात्रुहरूले एक आपसमा मुस्कान र हात हल्लाउँदै अगाडि बढ्यौँ, जसले यात्रामा अझ आनन्दित तुल्यायो।
You can see here, it's like welcoming us, so we can have like railway platforms, and you could face an instant fine for up to like no drones or motor planes. It's just public spaces, so we are not allowed to use a drone, and no urinating as well. If you see any, like you'll be charged.
त्यसपछि हामी रेलवेको अर्को स्टेसन अर्थात् विल्लो लेन स्टेसनमा पुग्यौँ। त्यहाँबाट हामी अगाडि बढ्दै प्रकृतिमा रमाउन थाल्यौँ।
र अहिले चाहिँ हामी यहाँको डक फिडिङ एरियामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ जनावरहरू, डकहरूलाई चाहिँ यहाँबाट चाहिँ तपाईँको फिड गर्ने गर्दछन्। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँ रेलवे स्टेसनबाट चाहिँ उहाँबाट चाहिँ रेलवे लिएर विलो लेन आएर यहाँ डक फिड गर्न सक्नुहुन्छ। र हामी चाहिँ तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, हामी बिचको चाहिँ बिल्कुलै अलग भागमा, उल्टो भागमा छौँ। र तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ बिचको दृश्य। त्यो चाहिँ बिच हो। अब यस पछाडि चाहिँ हामी त्यो एरियामा जाँदैछौँ र तपाईँ यहाँ डकहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बसेर तपाईँ डक फिड गर्न सक्नुहुन्छ। Yeah. So you can see some grains over here, like people have left here. When there is more high level of water, so duck, they used to come and have food here. So okay, let's go to the other spot. र यहाँबाट चाहिँ यहाँ चाहिँ एकदम ओपन ग्राउन्ड छ र यो ग्राउन्डबाट एक राउन्ड हानेर चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ भेराइटिज अफ प्लान्ट्सहरू छ। यो युकेमा चाहिँ तपाईँको एकदमै बस्नको लागि चाहिँ ग्राउन्डमा तपाईँको टेबलहरू राखेको हुन्छ। See the table you can have. यहाँबाट चाहिँ भ्यूहरू हेर्नको लागि हेर्नुहोस्, यदि यहाँ कोही बसेको छ भने भ्यू यस्तो राम्रो भ्यू अगाडि देख्न सकिन्छ।
रुस्लिप लिडोको बाटो हिँड्दा तपाईहरूलाई बिचको किनारमा रहेको आमन्त्रित काठको बेन्चहरू भेट्नुहुन्छ। यी शान्त ठाउँहरूमा तपाईहरू एकछिन बसेर आराम गर्न र वरपरको सौन्दर्यतामा डुब्न सक्नुहुन्छ। प्रत्येक बेन्चहरूले तपाईहरूलाई प्राकृतिक दृश्यहरू र त्यहाँको आवाजहरूमा भिज्न अनुमति दिन्छ।
सो यहाँ चाहिँ ओपन प्लेग्राउन्ड छ। यदि कोही फुटबल खेल्न अथवा केही खेल खेल्न चाहिँ नानीहरूलाई पनि तपाईँहरू यो ओपन स्पेसमा ल्याएर चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी ठ्याक्कै रुस्लिप लिडो बिचमा छौँ र यहाँको कुरा गर्नुपर्दा चाहिँ मेरो एक्सपेक्टेसनभन्दा रियालिटी चाहिँ एकदम खत्तम भयो, किनकि तपाईँ देख्न सक्नुहुन्छ ब्याकमा यो बिच भनेर चाहिँ यहाँ स्क्याम जस्तो के स्यान्ड छ यता पछाडि, अनि अलिकति सानो पोखरी जस्तो ठाउँलाई चाहिँ यहाँ चाहिँ रुस्लिप लिडो बिच भनेको रहेछ। र एनिवे त्यही पनि ठिकै छ, यहाँ प्लेग्राउन्डहरू छ र ट्रेन यात्रा चाहिँ एकदमै राम्रो भएको थियो यहाँनिर। ट्रेनमा चाहिँ बाँकी भनेको यो नर्मल कुरा जस्तै भइरहेछ।
जब दिन ढल्किँदै जान्छ, रुस्लिप लिडो बिचको रङ आकर्षक क्यानभासमा रूपान्तरण हुन्छ। तालको झिलिमिली पानीमा सुनौलो चमक फ्याल्दै सूर्यले आफ्नो अवतरण सुरु गर्छ। त्यहाँ एक जादुमय छन्द बन्दछ जब आकाश सुन्तला र गुलाबी रङको छायाहरू प्रज्वलित हुन्छ। रुस्लिप लिडो बिचको माध्यमबाट यस यात्रामा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पलौटे किनारबाट मनमोहक वुडल्यान्ड र रमाइलो रेलवेसम्म यस युकेको रत्नले तपाईँ सम्पूर्णलाई आनन्दित बनाउँदछ। मलाई आशा छ कि यो भ्लगले तपाईहरूलाई सुन्दर ठाउँ भ्रमण गर्न र।
यसको आकर्षण आफैको लागि अनुभव गर्न प्रेरित गर्दछ।